हाम्रै देशमा यस्तो खालको विभिन्न प्रकारका मेसिनहरू हैन हाम्रो कम्पनीमा बन्छ। यस्तो खालको सबै स्क्रुहरू बन्छ हैन। हाम्रै देशमा केही गर्न सकिन्छ। हाम्रो कम्पनीमा काट्ने एल्युमिनियमको यस्तो खालको यस्तो प्रकारको बन्छ। गाडीको गियर बक्स भयो, गियर काउन्टरको भयो, त्यसपछि त्यो गाडीमा हाल्ने क्राउनको भयो, विभिन्न प्रकारको सबै चिज बन्छ। यो यस्तो खालको स्क्रुहरू हरेक चिज बन्छ कि। यो चाहिँ प्रचारको लागि निकालेको किताब हो। सबै चिज हुने जति चाहिँ सबै चिज नै बन्ने गर्छ कि। यति धेरै छ कि, यति धेरै छ कि मेसिनको बारेमा सबै यस्तो खालको यो मोटरहरूको बारेमा धेरै प्रकारको छ है, धेरै प्रकारको। अनि त्यसपछि यहाँतिर यस्तो खालको यस्तो प्रकारको धेरै बन्छ हुन्छ कि। हामी अहिले गरिरहेको छौँ यस्तो खालमा काम हैन। यहाँको काम छोडेर छुट्टै तरिकाले आफ्नै देशमा पनि केही मेसिनहरू प्रयोग गरेर चाहिँ काम गर्न सकिने अवस्था देखिन्छ यसो हेर्दाखेरि। त्यही भएर म पनि चाँडोभन्दा चाँडो आफ्नै काम सुरु गर्नुपर्छ यो ड्युटी छोडेर। यस्तो खालको किताब म जहिले पनि हेरिरहेको छु हैन। यस्तो यस्तो भइरहेको छ कि अरू चाहिँ होइन, सबसे सजिलो चाहिँ यो लाग्छ कि यो अनि चप्पल यो भन्न चाहिँ अलि सजिलो जस्तो छ कि। मेसिनलाई कति वर्ष सक्छ भने चाहिँ यो चाहिँ मैले सुरु गर्न सकिन्छ। धेरै प्रकारको छ कि, स्टिलको, एल्युमिनियमको, अनि त्यो फलामहरूको धेरै प्रकारको बन्छ कि, गनेर सत्य छैन। यति छ कि यस्तो खालको पाइपहरू, यो हावा जो जोड्ने सबै चिज बन्छ। यति धेरै छ कि यति धेरै युज नहुने हर विश्वभर युज हुन्छ, नहुने चिज त केही पनि छैन युज नहुने। हामीलाई कस्तो कस्तो चाहिन्छ यस्तो यहाँतिर त्यो गाडीहरूको त्यो के भन्छ नोजल पम्प कि के भन्छ नि, इन्जिनतिर आउँछ, त्यस्तोहरू पनि हुन्छ। यहाँतिर गियर लिभरहरू भयो, धेरै सम्बन्धीको कुराहरू बनाइन्छ। यो चाहिँ के भन्छ गाडीको सक भन्छ कि सक भन्छ, मलाई थाहा छैन राम्रोसँग। धेरै छ कि धेरै यस्तो चिज भन्छ। यो हामीले काटिरहेको छु, हाम्रो दोस्रो कम्पनीमा लगेर भन्छ। अहिले चाहिँ हामीले काटिरहेको छ यस्तो खालको मेटेरियल हामी चाहिँ काट्छौँ फिक्स बाई फिक्स, अनि उता लगेर चाहिँ यस्तो बनाउँछ कि। कोइल चाहिँ उता सिङ्गापुरबाट आउँछ, प्लेट चाहिँ चाइनाबाट आउँछ। हाम्रो नेपालतिर युज हुने यस्तो चिजहरू कि ग्राइन्डर भयो, जुन मेसिनको पार्ट पूर्जा भयो, रुलरहरू भयो, सबै चिज के। यता रड चाहिँ बन्छ उता हाम्रो सनाईको अहिले खोलेको नयाँ कम्पनीमा रड यो पनि बन्छ। हाम्रो भन्नाले बोसको, मेरो होइन, म त कामदार हो, कामदार, एउटा काम गर्ने कामदार हो कि। यस्तो खालको मेसिनहरू चाहिँ सानो सानो मेसिन जोडेर चाहिँ हाम्रो नेपालमा पनि सञ्चालन गर्न सकिने जस्तो देखिन्छ। यस्तो खालको एउटा मेसिन लिएर प्राय इन्डियातिर पनि पाउँछ यस्तो खालको मेसिनहरू। आफ्नै आफै देशमा 10 लाखदेखि 30-35 लाखमा यस्तो खालको मेसिन किनेर चप्पलको भयो, जस्तै जुत्ताको भयो, साबुनहरूको मेसिन त्यस्तो बनाउन सकिन्छ। आफ्नै देशमा उत्पादन, आफ्नै देशको ब्रान्ड मेड इन नेपाल भनेर ब्रान्ड राखेर आफ्नो देशलाई फाइदा हुने खालको काम गर्न सकिने रहेछ यो किताब हेरे अनुसार। धेरै होइन, गर्नु चाहिँ पर्ने जस्तो देखिन्छ। म पनि चाँडो चाँडोभन्दा यहाँबाट रिजाइन हुने हो, चाँडोभन्दा चाँडो काम छोडेर यो किताबमा देखाए जसरी र आफूले सोचे जसरी केही गरेर चाहिँ अगाडि बढ्न चाहन्छु है। मैले यो कम्पनीमा काम गरेको कार्यरत 4बाट 5 लाख रहेछ। अहिलेसम्म केही पनि छैन, न खुसी छ न के छ, स्यालेरी मात्रै आइरहेछ। स्यालेरी मात्रै आएर नहुने रहेछ। आफ्नो परिवारको लागि, आफ्नो गाउँको लागि, समाजको लागि र देशको लागि फाइदा हुने काम गर्नुपर्ने रहेछ। यस्तो खालको यो चाहिँ हो कि राम्रो भनेको, सबसे राम्रो भनेको टक्क हाइड्रोलिकवाला हो। टक्क राख्यो, डाइबाट ड्याङ्क ड्याङ्क काटेर चप्पललाई बनाउने अनि ग्राइन्डिङ गर्ने मेसिन। यो हेरेर साध्य छैन, 5 मिनटको भिडियो भयो। यो हेर्ने पढ्नलाई 1 महिना लाग्छ। कस्तो खालको मोटर चाहिन्छ है, कस्तो खालको फिटिङ चाहिन्छ, कुन मोटरलाई कसरी। यो जेनेरेटरहरूको पनि धेरै बन्छ कि, यो अहिले प्रचारको लागि आएको छ। यो सबै नहेरौँ है, यो हेर्दा हेर्दा टाउको दुख्छ, यति धेरै छ कि मुखको नाम चाहिँ यो हो है। यस्तो छ, 6 मिनटको भिडियो भइहाल्यो, सुरुदेखि नै छ। यो हेर्नलाई धेरै छ कि समय मिल्दैन, ड्युटी जानुपर्छ है, ड्युटी सुरु भइसकेको छ।